मधेस प्रदेशकै सीमावर्ती सहर महोत्तरीको सदरमुकाम जलेश्वरको भौगोलिक र ऐतिहासिक महत्व ठूलो छ। भारतसँगको खुला सीमा, धार्मिक र सांस्कृतिक सम्पदा, पुरानो व्यापारिक मार्ग र प्रशासनिक पहुँच यी सबैका बावजुद पनि जलेश्वरको विकासको गति पछिल्लो समय सुस्त बनेको छ। दशकौं अघि अञ्चलाधीश र जिल्लाका सरकारी कार्यालयको यहाँ चाप थियो, तर सङ्घीयता लागू भएपछि कार्यालयहरू विभाजित हुँदै गए र विकासका प्राथमिकता अन्य सहरतर्फ मोडिए। हाल अधिकांश सरकारी संरचना पुराना र जीर्ण अवस्थामा छन्। सडक, स्वास्थ्य, शिक्षा र सरसफाइको अवस्था पनि दयनीय छ।
यो जलेश्वर नगरपालिकाको दृष्टिकोणले हेर्दाखेरि यहाँ दुई दुईचोटि मोहन ठाकुर पनि आउनुभयो, दुईचोटि रानी शर्मा पनि आउनुभयो। हाम्रो पुर्खौँदेखिको यो अञ्चलाधीश कार्यालय यहाँ थियो, यो लोकसेवा आयोग हाम्रो सदरमुकाममा थियो। अहिले दिन ब दिन हाम्रो यो सदरमुकाम बित्दै जाँदैछ यो नेताहरूको कारणले। अहिलेसम्म नेताहरू कुनै पहल पनि गरेको छैन। यो जलेश्वरमा कसरी विकास, कसरी हस्पिटललाई हामी अगाडि बढाउने होइन, यो व्यापारलाई कसरी हेर्ने, केही कसैको धारणा छैन। सबै गएर आफ्नो जितेर आफ्नो स्वार्थ पुरा गर्छ केन्द्रमा।
जलेश्वरमा सुविधा सम्पन्न विद्यालय, व्यापारिक प्रतिष्ठान र अस्पताल छैन। यहाँ रहेको जलेश्वर अस्पताललाई स्तर उन्नति गर्ने घोषणा त पटक पटक भयो, तर अहिलेसम्म पनि अस्पतालमा उपकरण, चिकित्सक र सेवा सुविधा पर्याप्त छैन।
सिटामोल अहिले भनिहाल्यो नि, पेसेन्टहरूले नै भन्नुभयो नि, सिटामोल जस्तो भेट्दैन। म जस्तो आउँदाखेरि त, मेरो छोरीले आउँदाखेरि त एउटा के अरे पेटको दबाई भेटेन, औषधि भेटेन। फार्मेसी त नामको लागि छ, उहाँ त सबै एउटा के छ नि, एउटा खाने भाँडो बनाएर राख्नुभएको छ त्यसलाई त।
त्यस्तै नगरभित्रका सडक समेत व्यवस्थित छैनन्। सहरभित्रका नाला प्रणाली अव्यवस्थित र बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। सांस्कृतिक रूपमा निकै महत्व बोकेको जलेश्वरनाथ महादेव मन्दिर, ऐतिहासिक पोखरी, पुराना इमारत र ऐतिहासिक स्थलको संरक्षणमा राज्यको उचित ध्यान पुगिरहेको छैन। धार्मिक पर्यटन प्रवर्धन गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि योजनाको कार्यान्वयन नभएको स्थानीय बासिन्दाको गुनासो छ। सीमावर्ती सहर भएर पनि व्यापारिक नीतिको अभावले स्थानीय उद्योग प्रवर्धन र रोजगारी सृजनामा अवरोध पुगेको छ।
जलेश्वरप्रति समर्पित भएर काम गर्ने कुनै राजनीतिक दल नभएको अवस्थामा म सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, यहाँका स्वास्थ्यका अवस्था अति नै दयनीय रहेका छन्। यहाँका चाहिँ व्यापार व्यवसाय अति नै दयनीय भइसकेका छन्। कुनै पनि राजनीतिक दलले ठुलो चाहिँ पहुँच भएका अथवा यहाँ आगमन बढोस् भन्ने उद्देश्य लिएर कुनै शिक्षण संस्थान अथवा अस्पताल जस्ता विषयहरू कुनै निर्माण गरेका छैनन्। निजी स्वार्थमा निन्द भएका राजनीतिक दललाई म आग्रह गर्न चाहन्छु, सबै एकजुट भएर जलेश्वरका विकास र जलेश्वरप्रति समर्पित भएर एकपल्ट कमसेकम आवाज उठाई जलेश्वरको विकासमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता जलेश्वर उद्योग वाणिज्य सङ्घको रहेको छ।
जलेश्वरको विकासका योजना घोषणामा सीमित छन्। प्रदेश र सङ्घीय बजेटका योजना सदरमुकाम जलेश्वर भन्दा पनि अन्य सहरी क्षेत्रमा केन्द्रित हुँदा जलेश्वरको विकास योजना ओझेलमा परेको विश्लेषण यहाँका जानकारहरूको छ।
चेतनाको कमी छ, हैन? चेतना जबसम्म हुँदैन तबसम्म कसैले केही आएर दिँदैन। धेरै काम आफै गर्नुपर्ने हुन्छ र त्यसपछि लिनुपर्छ। अर्को पक्ष के छ भने सदादेखि यहाँ पञ्चायती व्यवस्थादेखि नै राज्य पक्ष उदासीन छ यसको लागि। मतलब अहिलेको अवस्थामा र तीनवटा जो निकाय छन्, स्थानीयदेखि लिएर प्रदेश र केन्द्र, सबैको उदासीनता छ। र यहाँका महोत्तरी जिल्लाका जो नेताहरू छन्, राजनीतिक कर्मीहरू, यी सबैले यसलाई उपेक्षाको दृष्टिले हेर्नुको एउटा यो पनि देखिन्छ कि जनकपुर जलेश्वरमा नबसेर जनकपुरमा गएर बस्छन्।
चुनावका बेला विकासको बाढी ल्याउने आश्वासन दिने नेताहरूले सत्तामा पुगेपछि जलेश्वरलाई बिर्सिने गरेको महसुस यहाँका बासिन्दाले गर्न थालेका छन्। जलेश्वरलाई पुनः प्रशासनिक, आर्थिक र सांस्कृतिक केन्द्रका रूपमा स्थापित गर्नका लागि योजनाबद्ध सहकार्य, राजनीतिक इच्छा शक्ति र स्थानीय स्तरको दबाब आवश्यक देखिएको छ।
महोत्तरीको सदरमुकाम जलेश्वर, जसले विभिन्न कालखण्डमा धेरै नेता जन्माए, तर यो जलेश्वरलाई हेर्ने अहिलेसम्म कोही भएन। संहिता आए पनि जुन रूपले यो सहरको विकास हुनुपर्ने थियो त्यो अहिलेसम्म भएका छैनन्। यहाँ गुणस्तरीय सेवा लिन धाउनु अर्को जिल्ला धाउनु पर्ने सेवाग्राहीहरूको बाध्यता अहिलेसम्म कायम छन्।
राज्यको दृष्टिकोणमा समेत यो सहर पर्न सकेको छैन। विभिन्न विकासका खण्डहरूमा पछाडि परेको यो सहरलाई राज्यले समेत अब ध्यान दिएर यसको स्तर उठाउनु पर्ने बेला आइसकेको छ। एपी1 टेलिभिजनका लागि नवीन चौधरी, महोत्तरी।